तपाईँले सशक्त द्वन्द्व गर्नुभयो नेपालमा शान्तिको लागि, विकासको लागि, समृद्धिको लागि, होइन? हतियार पनि उठाउनुभयो डाक्टर बाबुराम भट्टराई तपाईँले 10 वर्ष, तर प्रचण्डलाई तपाईँले कन्भिन्स गर्न सक्नु भएन नि।
हो
प्रचण्डलाई तपाईँले भन्न सक्नु भएन नारायण श्रेष्ठलाई किन गोर्खामा पठाएको भनेर तपाईँले सोध्नु भएन।
होइन, किन त उहाँको इच्छा कुरा मैले किन उहाँको बहुदलीय प्रतिस्पर्धा गर्न पाइन्छ, त्यो ठुलो कुरै होइन।
तर तपाईँलाई सकस भयो नि त नारायण श्रेष्ठको कारणले गर्दाखेरि तपाईँलाई अप्ठ्यारो पर्यो नि।
मुख्य कुनै केही सकेछ, कसरी सकेछ, कहाँ सकेछ, कुनै के पनि होइन, होइन गलत, होइन गलत कुरा त त्यसले म देशभित्र पनि म पहिले घुमेर आएँ, फेरि घुम्न जाँदैछु।
तपाईँ प्रत्येक दिन आज जनताको घर दैलो कार्यक्रममा जान परेको छ, राष्ट्रिय नेता तपाईँ देशभरि घुम्न पर्ने नेता आज गोर्खामा सीमित हुनु पर्यो नि डाक्टर बाबुराम भट्टराई।
र यहाँ मैले गोर्खालीमा चाहिँ एउटा मोडल मैले बनाउन चाहेको, मैले तपाईँले भने नि भौगोलिक एकीकरण र लोकतान्त्रिकरणको जो नेतृत्व गोर्खाले गर्यो, विकास र समृद्धिको नेतृत्व पनि गोर्खाले गर्छ र एउटा मोडल बनाउनुपर्छ भनेर मैले यसको चाहिँ अध्ययन गर्न पनि मैले समय दिएको हुँ। त्यसले अन्यथा अर्थ तपाईँ नलाउनु।
किनभने प्रचण्डलाई तपाईँले सहयोग गर्नुभयो विगतमा धेरै पटक, तर प्रचण्डले तपाईँलाई धोका दिनुभयो होइन? त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ नेपाली राजनीतिमा?
अब प्रचण्डजीबारे मैले टिप्पणी गर्नु छ, दुनियाँलाई थाहै छ उहाँको विश्वसनीयता कति छ भन्ने कुरो राष्ट्रिय अन्तर्राष्ट्रिय र देशभित्र अब मैले टिप्पणी गर्न आवश्यक छैन।
तर तपाईँले कुनै जमानामा प्रचण्ड भनेको महान नेता हो भनेर पनि भन्नुभएको थियो नि त, राजनेता भनेर पनि तपाईँले थियो।
होइन, हाम्रो पार्टीको नेताको रूपमा हामी सहकार्य गरेर हिँडेकै हो हिजो, तर एउटा युद्धको कालखण्डमा हामी त्यसरी हिँड्यौँ, त्यसमा मलाई कुनै खालको आपत्ति छैन। तर अहिले शान्ति प्रक्रियामा आइसकेपछि देशलाई जुन ढङ्गले अगाडि लानुपर्ने अवस्था छ त्यसमा चाहिँ उहाँले त्यो भूमिका निर्वाह गर्न सक्नु भएन र हामीले स्वतन्त्र ढङ्गले हामी अगाडि बढेका छौँ।
तपाईँ र प्रचण्डको कुरा सुरुदेखि नै मिलेन नेपाली राजनीतिमा। तपाईँले सशक्त द्वन्द्व गर्दाखेरि पनि प्रचण्डसँग तपाईँको मनमुटाव भयो, त्यसपछि शान्ति प्रक्रियामा आउने र खुला राजनीतिमा जाने भन्दा पनि तपाईँ र प्रचण्डको बिचमा मनमुटाव भयो। अहिले आएर यो संविधान कार्यान्वयन गर्ने बारेमा पनि तपाईँ र प्रचण्डको बिचमा कुरा नमिलेको हो त।
हो, वैचारिक एउटा के भने मार्क्सवादको एउटा दर्शन भनेको एउटा द्वन्द्वात्मक भक्तिवाद हो, दुईवटा विपरीत पक्ष हुन्छन्, त्यसको बिचमा टक्कर भइरहेको छ, त्यसमा एकअर्कामा सङ्घर्ष गरेर रूपान्तरित हुँदै जान्छ भन्ने एउटा दर्शन हो। त्यसरी हेर्दा प्रचण्डजीले चाहिँ एउटा कम्युनिस्ट आन्दोलनभित्रको त्यो स्टालिनवादी धारको प्रतिनिधित्व उहाँले गर्नुभयो, अत्यन्त एकमनावादी धार, अरूलाई निषेध गर्ने र सबै थोक चाहिँ आफूले नियन्त्रण गर्ने भन्ने जुन एउटा धार थियो, उहाँ त्यो पक्षको हुनुहुन्थ्यो। म चाहिँ यो रोजा लक्जमबर्ग लगायतले अगाडि सारेको धार कम्युनिस्ट आन्दोलन भनेको लोकतान्त्रिक जगमा उभिएर मात्रै अगाडि बढ्नुपर्छ, जनतालाई साथमा दिएर प्रत्यक्ष लोकतन्त्र अभ्यास गरेर अगाडि बढाउनुपर्छ भन्ने धारको म पक्षपाती थिएँ। त्यसैले ती दुईवटा धारको बिचमा हाम्रो सुरुदेखि नै वैचारिक सङ्घर्ष थियो र शान्ति प्रक्रियामा आउने क्रममा पनि म लोकतान्त्रिक शक्तिहरूसँग मिलेर नेपालमा चाहिँ एउटा पुँजीवादी परिवर्तन ल्याउँदै समाजवादतिर जानुपर्छ भन्ने मेरो धार थियो। उहाँ चाहिँ स्टालिनवादी तरिकाले अरूलाई पुरै निषेध गरेर आफूले मात्रै एकदलीय व्यवस्था ल्याउनुपर्छ, बरु आवश्यक परे राजासँग मिलेर जानुपर्छ भन्ने उहाँको धार थियो। तर अन्तत मेरै धारले जित भएर यहाँसम्म आयो। तर यहाँभन्दा अगाडि जान चाहिँ
तर अहिले त प्रचण्डले तपाईँलाई हराउनु भयो नि त नेपाली राजनीतिमा।
होइन, हराउनु भएको छैन उहाँले। अहिले उहाँको पुरानै धारतिर फर्कने जुन कुरा
जनताको बिचमा जाँदाखेरि प्रचण्ड र तपाईँको बिचको कुरा गर्दाखेरि प्रचण्ड हिरो, तपाईँ चाहिँ नेपाली राजनीतिमा साँच्चीकै जिरो हो त।
मलाई त्यस्तो लाग्दैन। र विचारको जुन वैज्ञानिक विचारकहरू चिन्तकहरू हुन्छन् उनीहरूले धेरै मेहनत गरेर चाहिँ नयाँ विचारको आविष्कार गर्छन् र त्यति बेला चाहिँ त्यसलाई स्थापित हुन समय लाग्छ। अगुवा मान्छे वैज्ञानिक मान्छेले परसम्मको देख्छ र आफ्नो कुरा राख्छ, धेरै मान्छेलाई अलिकति बुझाउँदै धैर्य गरेर अगाडि बढ्नुपर्छ। तर प्रचण्डहरू जस्ता मान्छे चाहिँ नयाँ विचारक नयाँ चिन्तन दिने भन्दा पनि तत्काल सत्ता स्वार्थको निम्ति चाहिँ एउटा व्यवस्थापकीय कुशलता कुटनीतिको चाहिँ दाउपेच प्रयोग गरेर सत्तामा पुग्ने चाहिँ प्रयत्न गर्छन्। त्यसैले उहाँ परम्परावादी राजनीतिज्ञ हो। उहाँ म भनेको परसम्म देश र जनतालाई संसारलाई एउटा नयाँ सोच र भिजन दिने चाहिँ एउटा चिन्तक र विचारक र राजनीतिज्ञ हुँ। त्यसर्थ हाम्रो यो धारमै फरक छ र जो विचारक चिन्तक हुन्छ उसले चाहिँ परसम्मको देख्छ र सुरु सुरुमा जनतालाई बुझाउन अलिक कठिन हुन्छ। तर तपाईँले हेर्नुहोला, मैले अगाडि सारेको नेपाललाई विकास र समृद्ध बनाउने, देशको भूराजनीतिको चाहिँ सही सन्तुलन मिलाएर देशको स्वाधीनताको रक्षा गर्ने जुन अवधारणा अगाडि सारेको छु, अन्ततः त्यसैको जित हुन्छ।
तर प्रचण्डले के भन्नुभएको छ भने डाक्टर बाबुराम भट्टराई अन्ततः हाम्रै गठबन्धनमा र कम्युनिस्ट एकतामा आउनुपर्छ, तपाईँसँग अरू विकल्प छैन नेपाली राजनीतिमा। किनभने तपाईँले जसरी आज समृद्धिको कुरा गर्नुभएको छ, विकासको कुरा गर्नुभएको छ, त्यसको लागि त नेतृत्व चाहिन्छ, तपाईँले नेतृत्व दिनुपर्छ। र उहाँले त रातो कार्पेट ओछ्याएर भन्नुभएको छ नि, आउनुहोस् बाबुराम भट्टराईजी सहकार्य गरौँ भनेर, तपाईँ किन भाग्नुभयो?
होइन, बाबुराम भट्टराई अर्को कार्पेटमा कहिले आफ्नै कार्पेट बनाएर हिँड्यो, अर्को कार्पेट बिछाएर कहिले हिँडेन। प्रचण्डजी बरु चाहिँ मैले देखाएको मार्गक्षेत्रमा आउनुहुन्छ, मसँग भित्र रूपमा उहाँले भन्दा जे मलाई थाहा छ नि त, बाबुरामले सोचेको लाइनै सही हुन्छ, यो वैज्ञानिक ढङ्गले सोध्छ, इमान्दारीपूर्ण ढङ्गले सोध्छ भन्ने उहाँलाई थाहा छ। तर उहाँको इगोको कारणले गर्दा यो बाटो आउनु सक्नु भएको छैन। एक दुई वर्ष पर्खेर हेर्नुहोस्, प्रचण्डजी पनि आउने बाटो यही बाटो हुन्छ।
त्यसो भए डाक्टर बाबुराम भट्टराईकै धारमा प्रचण्डको सहभागिता रहन्छ।
प्रचण्ड व्यक्तिको भनिरहेको छैन, जो कम्युनिस्ट ध्रुवीकरणको उहाँले कुरा गरिराख्नु भएको छ, कम्युनिस्ट ध्रुवीकरण हुँदैन। त्यो अन्ततः एउटा समाजवादी लोकतान्त्रिक धारमा त्यो रूपान्तरित हुनुपर्छ।
र त्यो दिशातिर जानु भएन भने उहाँहरू सिद्धिनुहुन्छ। त्यसैले केही वर्षभित्र एउटा समाजवादी लोकतान्त्रिक धार देशमा विकसित हुन्छ र आजका कम्युनिस्ट पार्टीमा लागेका सबै नेता कार्यकर्ताहरू चाहिँ आफूलाई रूपान्तरित भएर त्यो धारमा आउँछ।
त्यसमा कम्युनिस्ट सरकार नेपालमा बन्न सक्दैन, त्यो सम्भावना देखिँदैन।
अब यो कम्युनिस्टको खोल ओढेर जुन उहाँले केही समय अलिक भ्रम दिने त कोसिस गर्नुहुन्छ, तर त्यो नेपालमा कामकाजी हुँदैन सम्भव।
उसमा कम्युनिस्ट सरकार कसैले पनि चलाउन सक्दैन नेपालमा।
कम्युनिस्ट सरकार कसैले पनि भन्नुभन्दा पनि नेपालको जुन पछाडिको आर्थिक सामाजिक अवस्था जटिल राजनीति छ त्यहाँ अलि उत्ताउला चर्का कुरा गरेर केही समय भ्रमित पार्न त सकिन्छ, तर दिगो ढङ्गले देशको चाहिँ रूपान्तरण गरेर नेतृत्व गर्न सम्भव छैन।
तर तपाईँ पनि त सबै कम्युनिस्टहरू मिल्नुपर्छ भनेर चाहिँ सूत्रधारको रूपमा काम गरेको नेता होइन र डाक्टर बाबुराम भट्टराई?
ओ मिल त रूपान्तरित हुनुपर्छ भने मैले त्यो फुटेको हाँडी जोडेर चाहिँ एउटा नक्कली हाँडी बनाऊ भने होइन मैले। त्यो जुन कम्युनिस्टका विभिन्न घटकहरू छन् तिनलाई आफूले सामाजिक लोकतान्त्रिक धारको रूपमा चाहिँ रूपान्तरण गर्नुपर्छ भन्ने मेरो भनाइ।
तपाईँले संविधान सभाबाट संविधान जारी गरिसकेपछि जुन किसिमको लाइन लिनुभयो नि, गोर्खाबाट तपाईँले जसरी 2070 सालमा चुनाव जितेर जानुभएको थियो, संविधान त दिनुभयो, तर संविधान जारी गरिसकेपछि तपाईँ किन भाग्नुभयो भन्नुहोस् त?
भाइ के भने संविधान म त अगाडि
तपाईँले राजीनामा दिनुभयो नि त संसदबाट डाक्टर बाबुराम भट्टराई, त्यो गल्ती थियो भनेर गोर्खाको जनताले आज भनेका छन्। ल उनीहरूसित मलाई चाहिँ यो प्रश्न डाक्टर बाबुराम भट्टराईले सोधिदिनुहोस् भनेर।
तपाईँले के बुझ्नुहोस् भने एउटा नैतिक र मूल्य मान्यताको राजनीति गर्ने मान्छेले एउटा नयाँ पार्टी निर्माण गरेर अगाडि बढिसकेपछि पुरानो पार्टीको नाउँमा जो संसदमा पुगेको हुन्छ स्वतः त्यो संसदको सदस्यता उसले छोड्नुपर्ने हुन्छ। ढाँटछल गरेर भत्ता खाएर भन्न सकिन्थ्यो। मैले जनताको जाने काम त मैले छोडिनँ, मैले संसदबाट राजीनामा दिएपछि पनि प्रत्येक महिना गोर्खामा आएँ, आफ्नो क्षेत्रमा गएँ, काम मैले जारी राखेँ, छोडेको मैले भत्ता हो। अहिलेका नेताहरूले के गरेका छन्, शेरबहादुर देउवाको सरकारमा प्रचण्डका 17 जना मन्त्री छन्, प्रधानमन्त्रीले उनलाई चाहिँ पोर्टफोलियो एउटा निकालिदिइसके, तर उनीहरू भत्ता खाएर बसिरहेका निर्लज्ज ढङ्गले बसेका छन्। र त्यस्तो अनैतिक राजनीति गर्ने कि एउटा नैतिक र मूल्य मान्यताको राजनीति भन्ने कुरा हो। मैले चाहिँ नैतिकताको आधारमा भत्ता नलिएको सही हो, भत्ता नलिनु मेरो अपराध हो भने मैले लिइनँ भत्ता।
त्यसै गरी राजीनामा दिनु चाहिँ गलत थियो तपाईँको, त्यो निष्कर्ष जनताले निकालेपछि तपाईँ के भन्नुहुन्छ?
राजीनामा होइन, त्यो त स्वतः नै संविधान कानुन अनुसार स्वतः संसद सदस्य रहँदैन।
तर अरू त संसद भएका थिए नि, त्यतिखेर रहेका थिए नि।
अब त्यो त ढाँटेर त्यो ढाँटेर खानु बेले कुरा हो क्या यो अहिले।
प्रधानमन्त्री भए केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा त्यही संसदबाट तपाईँ राजीनामा दिएर भाग्नु।
अब फेरि भाग्ने कुरा नगरौँ न। मैले नयाँ शक्तिको जुन एउटा विचार प्रतिपादन गरेँ, संविधान सभाबाट संविधान बनेपछि अब यस जगमा टेकेर विकास र समृद्धि दिशामा जानुपर्छ भन्ने नयाँ पहल गरेपछि स्वतः नै संसदको सदस्यता मैले परित्याग गर्नै पर्छ। त्यस कारण मैले गरेँ, तर भत्ता मात्रै परित्याग गरेँ, मैले काम त परित्याग गरेँ, निरन्तर जनता बिचमा म गइराखेँ, कसरी मैले धोका दिएँ?
तपाईँले उत्कृष्ट संविधान त दिन सक्नु भएन नि।
अहिलेको सापेक्षतामा हामीले राम्रै संविधान दियौँ, त्यहाँ केही अपूर्णता रहे, त्यसैले मैले त्यति बेला पनि भने यो संविधान आधा गिलास भरि छ आधा खाली छ मैले भने। अब संविधान संशोधन गर्दै आधा गिलास भर्दै जानुपर्छ, तर संविधान जुन भन्यो त्यो त हामीले जारी गर्नै पर्छ र मेरै नेतृत्वमा संवाद समितिले त्यो पुरा गर्छ।
होइन, समाज समितिले पुरा गर्यो, तपाईँले गर्नुभयो, तर अलि छिटो भएन त्यतिखेर, तपाईँले ढिलो गरिदिएको भए हुन्थ्यो नि 2-4 महिना।
होइन, त्यो ढिलो र छिटो कुरा होइन। केही नेताहरूले जुन खालको उहाँहरूको चिन्तनमै जुन त्रुटि थियो, हिमाल पहाड तराईको जुन जटिलता थियो, त्यसलाई जोडेर लिएर जानको निम्ति हामीले चाहिँ प्रयत्न गर्नु पर्थ्यो। उहाँहरूले नगरेको कारण चाहिँ समयको कुरा होइन।
मधेस बेस पोलिटिकल पार्टी त असन्तुष्ट रह्यो नि त त्यतिखेर।
त्यही त अब यो जुन अहिलेका खास गरी एमालेभित्र रहेका जुन नेताहरू छन् उहाँहरूले नै अडान लिएर संविधान सभाबाट ती कुराहरू मधेसका आन्दोलनका समस्या हल गर्न उहाँहरू नमानेपछि त्यहाँ गतिरोध उत्पन्न भएको।
डाक्टर बाबुराम भट्टराई, अब नारायण श्रेष्ठ तपाईँलाई कस्तो मान्छे लाग्छ भन्नुहोस् त नेपाली राजनीतिमा? उहाँ कस्तो व्यक्ति हो?
अब उहाँ अब मैले चाहिँ होइन, उहाँ चाहिँ एउटा तर्कशील मान्छे हो, अब हेर्दा पनि राम्रै देखिनुहुन्छ उहाँ, तर चाहिँ जनताको बिचमा गएर जनताको राजनीति उहाँले कहिले पनि गर्नु भएन।
तपाईँले चिनेको नारायण श्रेष्ठ आज बताउनु, जनता जान्न चाहन्छ।
उहाँले प्रचारमुखी राजनीति, कोठे राजनीति उहाँले गर्नुभयो, तर चाहिँ जनतामा भिजेर गर्ने जनव्यापी खालको राजनीति उहाँले आजसम्म उहाँले गर्नुभएको छैन। त्यसैले चुनावको निम्ति गाउँठाउँका चाहिँ जनतालाई साथमा लिएर अगाडि बढ्ने, गाउँका जनताका दुःख कष्टमा चाहिँ साथ दिएर हिँड्ने त्यस्तो प्रकृति स्वभाव उहाँमा छैन। एउटा सहरी क्षेत्रमा बसेर तर्क वितर्क गर्ने, मिडियाहरूमा आएर चाहिँ अत्यन्त शालीन ढङ्गले प्रस्तुत हुने त्यो क्षमता चाहिँ उहाँको छ। तर चुनावी राजनीति गर्ने र गाउँले जनतासँग भिजेर काम गर्ने त्यो दक्षता छैन।
उसमा चुनाव जित्न सक्नुहुन्न नारायण श्रेष्ठले नेपाली राजनीतिमा।
सक्नुहुन्न चुनावी त उहाँले आजसम्म जित्नु भएको पनि छैन र अब सक्दा नि सक्नुहुन्न।
त्यसो भए कहिल्यै उहाँ चुनाव जितेर सांसद बन्न सक्नुहुन्न, प्रधानमन्त्री बन्न सक्नुहुन्न।
कुनै सहरी क्षेत्रबाट उहाँ गर्न सक्नुहोला, तर गाउँले क्षेत्रबाट उहाँले त्यो सम्भावनै छैन।
गोर्खाको जनताले उहाँलाई जिताउँदैनन्।
गोर्खाबाट कहिले पनि नारायण श्रेष्ठले चुनाव जित्नुहुन्न।
गोर्खाबाट जित्ने सम्भावना म देख्दिनँ।
किन जित्नुहुन्न भन्नुहोस् त, के कारण?
किन यो गाउँले प्रधान समाज हो, कृषि प्रधान समाज हो, दुःख कष्ट गर्नुपर्छ। यो हिमालदेखि अत्यन्त टाढका चाहिँ दुःख कष्ट साध्य ठाउँहरूमा यात्रा गर्नुपर्छ, जनता घर दैलोमा गएर बस्नुपर्छ, खानुपर्छ। त्यो गर्ने चाहिँ उहाँको स्वभावले दिँदैन।
नारायण श्रेष्ठलाई गोर्खामा प्रचण्डले पठाएको हो कि आफै रोजेको भन्नुहोस् त, तपाईँ के थाहा?
अब त्यतापट्टि म जान चाहन्न, अब त्यो त उहाँहरूले जान्ने कुरा हो। तर उहाँहरू यहाँ मैले त उहाँलाई सुझाव दिएको थिएँ, तपाईँ गोर्खामा नआउनुहोस्, तपाईँको त्यो कार्यक्षेत्र पनि होइन, जनताको बिचमा तपाईँको कुनै घुलमिल पनि छैन, एउटा पर्यटकको रूपमा मात्रै तपाईँ परिचित हुनुहुन्छ, अनावश्यक ढङ्गले हारेर तपाईँ यस्तो मान्छेले त्यति राम्रो हुँदैन भन्ने सुझाव दिएको थिएँ। तर उहाँ आउनुभयो, किन आफै आउनुभयो या कसैले पठाएर आउनुभयो उहाँले जान्ने कुरा।
कसले पठाएको होला तपाईँ भन्नुहोस् न आज।
अब उहाँले भन्ने कुरो मैले किन भन्नु त्यो विषय, मैले त उहाँले आएर चाहिँ हार्ने हुनुभयो भन्ने मलाई चिन्ता छ, त्यसमा मेरो उहाँप्रति सानो
त्यसमा बलिको बोका बन्नुभयो होइन नारायण श्रेष्ठ।
हो। बलिको बोका त भन्नुभयो, आफै जानेर भन्नु हो कि नजानेर भन्नु हो, बलिको बोका त भन्नुभयो।
डाक्टर बाबुराम भट्टराई, तपाईँ प्रधानमन्त्री हुँदाखेरि उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यतिखेरदेखि अहिलेसम्म तपाईँ नारायण श्रेष्ठको कुरा मिल्न सकेन, त्यो सही हो?
त्यो सत्य होइन। अब कतिपय कुरामा विमति हुन्छन्, कति कुरामा सहमति हुन्छ।
तर विवाह सम्झौताको उहाँले खुलेर विरोध गर्नुभयो नि त, तपाईँले भारतसँग आत्मसमर्पण गर्नुभयो भनेर पनि उहाँले बोल्नु भएको छ डाक्टर बाबुराम भट्टराई।
हो, होइन, त्यस्ता ती विषयमा विमति रह्यो, त्यसको अर्थ सबै विषयमा विमति होइन। मुख्य कुरामा नेपालको जुन अहिलेको राष्ट्रिय औद्योगिक अर्थतन्त्र निर्माण गर्ने कुरा छ, देशी विदेशी पुँजीको परिचालन नगरिकन देशको विकास गर्न सकिँदैन। चीन जस्तो आफूले कम्युनिस्ट भन्ने देशले 100भन्दा बढी देशमा विपास सम्झौता गरेको छ, तर नेपाल जस्तो देशले विपास सम्झौता नगरौँ भन्नु उहाँको अल्पज्ञानको परिचायक हो। त्यसले गर्दाखेरि पनि यो विकास र समृद्धिको चरणको नेतृत्व नारायण काजीले गर्न सक्नुहुन्छ।
त्यसमा तपाईँ भारतसँग अझै पनि निकट हुनुहुन्छ सम्बन्धको कुरा गर्दाखेरि?
म भारत, चीन लगायत सबै देशसँग निकट रहेर देशको स्वाधीनता निर्माण गर्दै विकास र समृद्धिको पक्षमा म छु।
तपाईँको पहिलो प्राथमिकता भारत कि चीन सम्बन्धको कुरा गर्दाखेरि?
पहिलो र दोस्रो पनि हामी दुइटै छिमेकीसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ भन्ने मान्यता म राख्छु। दुइटै देशको
आज नेत्र विक्रम चन्दको कुरा गर्दैछु म जाँदा जाँदै, तपाईँले चिनेको नेत्र विक्रम चन्दले यतिखेर चुनाव बिथोल्नको लागि बम प्रहार गर्दै हुनुहुन्छ, एम्बुस थाप्दै हुनुहुन्छ नेताहरूलाई, तपाईँ के भन्नुहुन्छ?
त्यो उपयुक्त होइन, उहाँले त्यो बाटो नलिदिएको भए हुन्थ्यो। एउटा आफ्नो वैचारिक स्वतन्त्रता, अलग अलग धारको पैरवी गर्ने स्वतन्त्रता उहाँलाई छ। तर अहिले तत्काल चाहिँ नेपालमा फेरि अर्को चाहिँ युद्ध छेडेर त्यसलाई पुरा गर्न सक्ने र क्रान्तिकारी परिवर्तन गर्न सक्ने सम्भावना छैन। त्यसले अनावश्यक ढङ्गले देशमा चाहिँ अराजकता निम्त्याउने र प्राप्त उपलब्धि गुम्ने खतरा मात्रै हुन्छ। त्यसैले त्यो बाटोमा नलाग्न म उहाँलाई अनुरोध गर्छु।
त्यसमा अहिले राष्ट्रियताको आन्दोलन आवश्यक छैन हाम्रो देशमा।
राष्ट्रियता त सधैँ रहन्छ। यी गोर्खा लिलीकै फेदीबाट म तपाईँले उभिएर भनिरहेको छु, यहीँबाट नेपाल राज्य बन्यो र यसलाई जोगाउने त गोर्खालीको त आफ्नो डिएनएमै त्यो एउटा कर्तव्य बोध हुन्छ। त्यसले राष्ट्रियता त केन्द्र मुटुमा भइ नै हाल्छ। तर लोकतन्त्र र समृद्धिको जग बिना राष्ट्रियताको मात्रै कुरा गरेर मात्रै पनि राष्ट्रियता, लोकतन्त्र र समृद्धि यी तिनवटा आपसमा जोडिएका हुन्छन्, तिनटैको सन्तुलन मिलाउनुपर्छ भन्ने मान्यता म राख्छु।
म हुँ राष्ट्रवादी नेता ऋषि धमलाजी भनेर नारायण श्रेष्ठले भन्नुभएको छ, बाबुराम भट्टराई होइन भनेर।
अब भन्न पाइन्छ हिजोको पञ्चहरूले पनि ठुल्ठुलो आफूलाई राष्ट्रवादी नेता भने उनको राष्ट्रवाद के थियो जनताले देखे। अब त्यस्तै चाहिँ एउटा नक्कली राष्ट्रवादको पक्ष बस्न कसैले गर्छ भने मेरो भन्नु केही पनि छैन। नेपालको राष्ट्रियता भनेको राष्ट्रियता, लोकतन्त्र र समृद्धि तिनटै कुरालाई जोडेर मात्रै राष्ट्रियताको जगेर्ना हुन्छ। भारत र चीन दुइटैसँग सन्तुलित सम्बन्ध राखेर एउटा गतिशील पुलको रूपमा भूमिका निर्वाह गरेर मात्रै राष्ट्रियता प्रदान हुन्छ भन्ने मान्यता म राख्छु।
त्यसमा आर्थिक क्रान्ति सुरु हुन्छ अब हाम्रो देशमा चुनावपछि,
हो, आर्थिक क्रान्तिको एउटा लहर हामीले ल्याउनुपर्छ।
समृद्धि र विकास सुरु हुन्छ।
बिल्कुल त्यो सुरु त सामान्य रूपमा त हुन्छ, तर गुणात्मक ढङ्गले एउटा औद्योगिक क्रान्तिको नयाँ युग सुरु हुन्छ।
कम्युनिस्टको सरकार बन्यो भने त्यो सम्भावना छैन।
त्यसले चाहिँ अल्मल्याउँछ र देशमा चाहिँ झन् अस्थिरता ल्याउने र यो स्वदेशी विदेशी लगानीलाई रोकेर देशलाई चाहिँ एउटा आर्थिक मन्दीको दिशामा र सङ्कटमा लैजान्छ।
कम्युनिस्ट सरकार बन्यो भने तपाईँ प्रचण्डतिर लाग्नुहुन्छ।
मैले तपाईँलाई सुरु नै भनिसकेँ, म त एउटा नयाँ आफ्नो बाटो निर्माण गरेर अगाडि बढेको मान्छे हुँदै गलत होइन, गलत बाटो
तर राजनीतिमा जे पनि हुन्छ नि, तपाईँ राष्ट्रिय सभामा गएर पनि त भन्नुभयो होइन र अब कम्युनिस्टहरू एक भयो भनेर तपाईँले प्रचण्ड र केपी शर्मा ओलीको बिचमा भन्नुभएको होइन।
एक भयो भने होइन, मैले नयाँ ढङ्गले रूपान्तरित गरेर जाने, आन्दोलनलाई रूपान्तरण गरौँ मैले भनेको, तर रूपान्तरण गरेर उहाँले मान्नुभएन।
तपाईँ 10 दिन पनि सँगै रहन सक्नु भएन त्यतिखेर।
होइन, त्यही त मैले त आन्दोलनलाई रूपान्तरण, समाजवादी लोकतान्त्रिक रूपान्तरण गरौँ भन्ने मेरो भनाइ हो। त्यसमा मानेको भएदेखि हुन सक्थ्यो, तर उहाँले मान्नु भएन र अब म त्यो सम्भावना देख्छु।
पहिलो नम्बरमा किन करिश्मा मानन्धरलाई राख्नुभयो भन्नुहोस्?
करिश्मा मानन्धरजी किन पहिलो नम्बरमा हुनुहुन्छ भनेदेखि यो हाम्रो त्यो जुन क्लस्टरको अवधारणा हुन्छ त्यसमा चाहिँ हामीले जातीय आधारमा पनि राख्नुपर्ने हुन्छ। जनजाति, खस आर्य, मधेसी थारूको क्लस्टर हुन्छ र त्यसमा महिला पहिले अनि पुरुष दोस्रो चाहिँ आउँछ। त्यसले जनजाति महिला मध्ये परेको हुनाले उहाँको नाम चाहिँ अगाडि परेको र फेरि हाम्रो पार्टीको अत्यन्त लगनशील ढङ्गले लाग्नुभएको एउटा महिला नेता पनि उहाँ हो।
त्यस कारणले उहाँ अगाडि बढ्नु।
त्यसमा हिसीलाई हामी अहिले संसद बन्न सक्नुहुन्न, करिश्मा मानन्धर चाहिँ बन्नुहुन्छ।
हिसिलाइमेजी त अहिले समानुपातिको लिस्टमा आउनुहुन्न। हामी होइन, हामी दुईजनाले सल्लाह नै हामी गऱ्यौँ।
किन राख्नु भएन हिसीलाई हामीलाई भन्नुहोस् न।
अब हामी दुवैजना चाहिँ एकैचोटि संसदमा हामी नजाने, हामी आवश्यक पऱ्यो भने पालै पालो जाउँला भनेर म अहिले प्रत्यक्षमा निर्वाचित भएको हुनाले उहाँ समानुपातिक नबस्नु भएको सल्लाहले नै।
Thank you so much doctor Baburam Bhattarai, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल ल ल Thank you, ल नमस्कार।
Thank you so much. हस्, नमस्कार, नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।